महाराज इन्द्रमा उर्वशीको प्रतिवेदन। सम्पूर्ण देवताका राजा महाराज इन्द्रमा अनन्य भक्तिभावपूर्वक वन्दना गर्दछु। महाराजको आज्ञा अनुरूप मैले धराका सम्पूर्ण भूभागहरूमा गई सन्देश दिइसकेको छु। आफ्ना कठिनाईहरू, समस्याहरू र समाधानका बाटाहरू पहिल्यै कल्याण महोत्सवको समयमा सम्पूर्ण धरावासीहरू धराको पावन स्थानमा एकत्रित हुन आग्रह गरिरहेकी छु। धराको पावन स्थल नेपाल भूमिलाई नै प्राथमिकता दिएकी छु। नेपाल भूमिले भूकम्पको पीडा पनि भोगिसकेकी रहेछन्। भूकम्पले धेरै धनजनको क्षति भएको रहेछ। मानव प्राणीबाट भएका पाप तापहरू पखाल्ने कार्य दैवी शक्तिहरूबाटै भइसकेको रहेछ। धरा पावन बनेकी रहेछन्। अहिले मैले रुख बिरुवालाई आफ्ना वास्तविकताहरूबारे बोल्न र समस्याहरूका समाधानका बारेमा पनि प्रस्तावहरू ल्याउन आग्रह गरेकी छु। बाली नालीका समस्याहरू के हुन्, फूलहरूका फलहरूका दुःख पीडा के के हुन्, समाधान के के हुन्, सबै प्रस्तुत गर्न आग्रह गरेकी छु। त्यस्तै जङ्गली जनावरहरूका, पाल्तु जनावरहरूका कठिनाईहरू के के छन्, समाधान के के हुन्, मानवका समस्या के के हुन्, अहिले मानवले विकास गरेको सभ्यता के हो, मानवका समस्याहरूको समाधान के के हो, यी सम्पूर्णलाई मैले कल्याण महोत्सवमा पावन भूमिको पावन वाटिका सिद्धेश्वर प्राङ्गणको सभा कक्षमा जम्मा हुन आग्रह गरेकी छु। सबैका प्रतिनिधिहरू कल्याण महोत्सवमा पावन वाटिकामा जम्मा हुनेछ। महाराज इन्द्र उर्वशीको प्रतिवेदन पढेर अत्यन्त खुसी हुनुभयो। धरामा स्वर्लोकका स्थापना गर्ने अभियानमा अप्सराहरूबाट सम्पन्न भएका प्रारम्भिक चरणका कार्यहरू मेनका उर्वशीबाट सम्पन्न भएको देखेर अत्यन्त हर्षित हुनुभएका महाराज इन्द्र उर्वशीलाई धन्यवाद दिँदै सभा कक्षमा पाल्नुभयो। सभा कक्षमा फूलमाला पहिर्याएर सभासदहरूले र अप्सराहरूले भव्य स्वागत गरे। महाराज सिंहासनमा बसेपछि सबै आफ्ना आसनमा बसे। यो विशाल सभामा महाराजले मेनका र उर्वशीबाट सम्पन्न भएका प्रारम्भिक कार्यबारे जानकारी गराउनुभयो। विशाल सभामा महाराजले भन्नुभयो, निकट भविष्यमा धरामा स्वर्लोकको स्थापना हुन लागेको छ। धरामा स्वर्लोकको स्थापना गर्न सम्पूर्ण विधि व्यवहारहरू मिलाउन आवश्यक छ। मेनकाले धराको पावन स्थानहरूको स्थलगत अध्ययन गरेर प्रतिवेदन प्रस्तुत गरिसकेकी छन्। सम्पूर्ण भूभाग कहाँ के छ र कुन ठाउँको पुण्यलाई अभिवृद्धि गर्न के गर्नुपर्छ भन्ने कुरा पनि मेनकाका प्रतिवेदनमा उल्लेख छ। उर्वशीले जनावरका, प्राणीका, मान्छे, पन्छीका, जलचरका, थलचरका, फूल फलका, बाली नालीका, मानवका के के समस्याहरू छन् तिनीहरू यथार्थ रूपमा प्रस्तुत गर्न र समाधान पहिल्याउन सन्देश दिइसकेकी छन्। अब मानिसहरू मानवहरूसँग, जनावरहरूसँग, पाल्तु जनावरसँग, रुख बिरुवासँग, जङ्गली जनावरसँग, पन्छीहरूसँग, फलफुलहरूसँग, साना कीट क्रिमहरूसँग, जलचरसँग, माछा आदिसँग, बाली नालीसँग, जलमा पनि थलमा पनि बस्ने आम्फिबियाहरूको सँग र वायु, आकाश, चन्द्र, सूर्य र पृथ्वी सबैसँग कुरा गर्न सक्ने, छलफल गर्न सक्नेको को को हुनुहुन्छ, कसलाई कुन कुन विषय मनपर्छ, को को कहाँ कहाँ जान इच्छुक हुनुहुन्छ, सबैले आफ्ना विशेषताहरू र रुचिका विषयमा विवरण प्रस्तुत गर्नुहोला। अप्सराहरूको विशेषता। रम्बा। रम्बाले म रुख बिरुवाहरूसँग संवाद गर्न सक्छु भनेर प्रतिवेदन प्रस्तुत गर्ने। तिलोत्तमाले म जनावरसँग संवाद गर्न सक्छु भनेर प्रतिवेदन दिइन्। धरणी पालले म ओडारमा बस्ने, गुफामा बस्ने, प्वालमा बस्ने जनावरहरूसँग संवाद सम्पर्क गर्न सक्छु भनेर प्रतिवेदन दिए। मेनकाले, ओकाबलीले हामी फूलसँग फलसँग कुरा गर्न सक्छौँ, बाली नालीसँग पनि कुरा गर्न सक्छौँ, प्रेतात्मासँग कुरा गर्न सक्छौँ भनेर प्रतिवेदन दिए। जलका राजा वरुणले म माछाहरूसँग, समुद्री जन्तुहरूसँग कुरा गर्न सक्छु भनेर प्रतिवेदन दिए। गुरु बृहस्पतिले म ताराहरूसँग, नक्षत्रहरूसँग संवाद सम्पर्क गर्न सक्छु, ग्रह नक्षत्रको संवेदनाहरूलाई जान्न सक्छु भनेर प्रतिवेदन दिए। सूर्यनारायणले म बाहिरी सतहमा बस्ने प्राणीहरू, ग्रह नक्षत्रहरूलाई देख्न सक्छु र सबैको अवस्था जान्न सक्छु भन्ने प्रतिवेदन दिए। शशीले म सूर्यनारायणको उपस्थिति नभएको बेला सबैलाई रेखदेख गर्ने, शीतलता प्रदान गर्ने काम गर्दछु भनेर उत्तर दिइन्। मानव प्राणीहरू सबैमा मनरूपी अपूर्व सम्पदा दिने काम मैले गर्दछु। भगवान सूर्यनारायण त्यो मनमा बिम्बहरू निर्माण गर्नुहुन्छ भनेर शशीले प्रकाश पारिन्। सबैका क्षमताहरू देखेर महाराज इन्द्रलाई बडो हर्ष लाग्यो। इन्द्रलाई अब धरामा स्वर्लोकको स्थापना गर्न सकिनेछ भन्ने आँट आयो। सबैलाई धन्य धन्य, तपाईँहरू अत्यन्त महान हुनुहुन्छ भन्दै इन्द्रले तपाईँहरूको काँधमा अब ठूलो जिम्मेवारी आएको छ भन्ने उल्लेख गर्नुभयो। सबैले आफ्नो क्षमता अनुरूप आफ्नो ठाउँबाट सफलतापूर्वक कार्यहरू सम्पादन गर्नुहोला। महाराज इन्द्रको सन्देश समाप्त भएपछि सभा भवनमा नाचगानको माहफिल जम्यो। महाराज इन्द्रले फुलका माला, मोतीका माला अप्सराहरूका गलामा लगाइदिनु भयो। ओस्तादहरू बाजागाजा बजाउन थाले। अप्सराहरू पालै पालो नाचेर महाराज इन्द्रलाई मनोरञ्जन गराउन थाले। रम्बा, तिलोत्तमा, वकावली, वरुण, बृहस्पति, सूर्यनारायण, कुबेर, शशि, अग्नि जो जो पावन कार्यमा खटिएका थिए तिनीहरूको उत्साह, उमङ्ग, जोश, जाँगर त्यत्तिकै उर्लिएको थियो। वकावलीले भनिन्, यो पावन कार्य धरामा स्वर्लोकको स्थापना गर्ने कार्य हामी स्वर्गका अप्सराहरू देवताहरूले मात्र गरेर सम्पन्न हुँदैन। सम्पूर्ण प्राणीहरूसँग विधि व्यवहार गर्न जान्ने मानव नै देखिएको छ। मानवलाई यो पावन कार्यमा हामीहरूसँगै सहकार्य गराउनु पर्दछ भन्ने मलाई लाग्दछ महाराज। रम्बा, विज्ञानको विकास गर्ने क्रममा मानवले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ भन्ने केही भूलहरू पनि गरेको छ। यान बनाएको छ। यान उड्दा ठूलो कोलाहल शब्द निस्कन्छ। शब्द मात्र होइन, कार्बन पनि निस्कन्छ। यो कार्बनले अक्सिजनलाई छेद विच्छेद बनाएको छ। कोलाहल शब्दले प्रकृतिको मधुर गुन्जनलाई नष्ट पारेको छ। यो प्राकृतिक सम्पदा नष्ट गर्ने मानवलाई यो पावन कार्यमा सहभागी गराउन उपयोगी हुन्छ वा हुँदैन, अध्ययन मनन गरेर मात्र यो महान कार्यमा सामेल गर्न उपयोगी हुनेछ भन्ने मलाई लाग्दछ महाराज। तिलोत्तमा, धरतीमा अहिले मानवहरू कुनै न कुनै धर्म समुदायमा आबद्ध भएर धार्मिक अभ्यासहरू गरिरहेका छन्। जगतपिता भगवानको धर्मको रक्षा गर्न विविध धर्मको रूप दिनुभएको छ। भिन्न भिन्न धर्मको जिम्मा छुट्टा छुट्टै भगवानहरूलाई दिनुभएको छ। आफ्नो आफ्नो धर्मको रक्षा गर्ने कार्य उहाँहरूले सम्पन्न गर्नुभएको छ। मानवहरू आफ्ना भगवानका कुरा सुन्न र त्यसै अनुरूप कार्य गर्न लालायित हुन्छन्। यसर्थ विविध रूपमा पूजित भगवानहरूलाई पनि यो महासभामा सामेल गराउन उपयोगी हुनेछ भन्ने म ठान्दछु महाराज। वरुण, म जलमा बस्दछु। जलका सम्पूर्ण प्राणीहरूसँग सम्पर्क गर्न सक्छु, तर यी कुराहरू मानव विधि व्यवहारमा लागू हुन जरुरी छ। मानवले नै जलका जनावरहरूलाई सङ्कट पुर्याएका छन्, जल प्रदूषण गरेका छन्। मानवलाई यी सबै कुरामा जानकारी गराउन उपयोगी हुनेछ। धरामा स्वर्लोकको स्थापना गर्ने पावन कार्य गर्न अनन्त ज्योतिमा मेरो शक्ति प्रवाहित गर्न चाहन्छु। बृहस्पति, मैले धरामा स्वर्लोकको स्थापना गर्ने कार्य प्रारम्भ गरिसकेको छु। कल्याणकारी ज्ञान गंगाको माध्यमद्वारा कल्याणको अभिवृद्धि गर्ने कार्य थालनी भइसकेको छ। सम्पूर्ण स्थापित देवताहरू भगवान येशू, भगवान अल्लाह, भगवान नानक, भगवान जुडिस, भगवान बाई, भगवान राम सम्पूर्णले आफ्ना शक्तिहरू अनन्त ज्योतिमा प्रेम, दया, करुणाको वर्षा गरिदिनुहोला। गुरु बृहस्पतिका जनकल्याणका अपार महिमाका कुरा सुनेपछि भगवानहरू सम्पूर्ण खुसीले गदगद हुनुभयो। यी खुसी, यो आनन्दको मदले मस्त भएका सबै देवताहरूले आफ्ना शक्तिहरू, आफ्ना ज्ञानहरू सबै अनन्त ज्योतिमाथि वर्षाउन थाल्नुभयो। गायत्री ज्ञान गंगाको रूपमा म प्रवाहित हुन चाहन्छु। धरामा सत्कार्यको थालनी भएपछि कल्याणको ज्योति बल्नेछ। यो ज्योति बलेपछि कल्याण स्वत वृद्धि हुन थाल्नेछ। गायत्रीको उपासनाबाट मानवका पाप ताप सारा नष्ट हुनेछन्। गायत्री शक्तिको उपासना गरी शक्ति आर्जन गर्नु हुन म सबैमा अनुरोध गर्दछु। क्लेश कल्मसहरू पखाल्न गायत्री समान अरू कोही छैन भनेर माता शान्त हुनुभयो। यो गायत्रीको अनन्त शक्ति पनि म कल्याण महोत्सवको रूपमा प्रकाश पार्न चाहन्छु भनेर गायत्री माताले उद्घोष गर्नुभयो। गायत्री मन्त्रको साथमा कल्याण मन्त्र, पितृ उद्धार मन्त्र, धन दौलत मन्त्र, क्रोध अभिमान शान्ति मन्त्र आदि मन्त्रहरूको साधना प्रारम्भ हुन पुण्यात्माहरूमा अनुरोध गर्दछु महाराज। सूर्यनारायण, मेरो प्रखर ज्योतिहरू धरतीमा पुग्न लागेको बेलामा र धरतीबाट अस्त हुन लागेको बेलामा मन्त्रहरूको साधना उत्तम हुनेछ। यही समयमा ध्यानमा प्रवेश गर्न सक्यो भने मानवले अपूर्व ज्ञानको ज्योति आर्जन गर्न सक्नेछ। मैले पाप ताप नासिएका पुण्य भूभागहरू र पाप तापले भरिएका भूभागहरू सबै देखेको छु। पुण्य भूभागबाट पुण्यको वृद्धि हुन थाल्नेछ। कल्याणकारी अनुभूतिको सर्वत्र वृद्धि हुनको लागि मानव मनमा कल्याणकारी बिम्बहरू स्थापित गर्न जरुरी हुनेछ। म अकल्याणलाई अँध्यारोमा राखी कल्याणलाई प्रकाशित पारेर देखिने बनाउने छु भनेर सूर्यनारायणले महाराज इन्द्रको अगाडि प्रकाश पार्नुभयो। कल्याण मन्त्रको साधना उपयोगी हुनेछ भन्ने कुरा सूर्यनारायणले प्रकाश पार्नुभयो। शशि, रात्रिको अन्धकारलाई नासेर प्रकाशित गर्ने कार्य मैले गर्नुपर्दछ। मनमा शान्तिको कल्याणको भावना जगाउने कार्यमा पनि म सहयोग गर्नेछु। म शीतलता प्रदान गरिदिनेछु। रात्रिमा शान्त भएर जसले मेरो ध्यान गर्नेछ त्यसलाई कल्याणको अभ्युदयको पाठ पढाउनेछु। कल्याण महोत्सवको बढोत्तरी गरेर शान्तिको सन्देश फैलाउने कार्यमा म अग्रणी भूमिका निर्वाह गर्नेछु भनेर महाराजमा शशीले निवेदन गरिन्। मानव मनमा दया, माया, करुणाको विकास गर्नेछु। ठगी, चोरी, बेइमानी कार्यहरू मेरो उपासना गरेपछि स्वत शान्त हुनेछन्। कल्याणको अभ्युदयको लहर सर्वत्र फैलिएपछि मानव मनमा दुःख, पीडा, अशान्ति, झगडा, कलह हुन सक्ने छैन। मेरो उपासना गर्ने, मेरो ध्यान गर्ने, मेरो रूप हेर्ने सबैमा कल्याणका बिम्बहरू भरिँदै जानेछन्। महाराज। धरणीपाल, मैले जमिनभित्र बस्ने सम्पूर्ण प्राणीहरूका विधि व्यवहारहरू अध्ययन गर्नेछु। उनीहरूले भोग्नु परेका कठिनाईहरू र समाधानहरू पनि पहिल्याउनेछु भनेर महाराजमा निवेदन गर्दै धरणीपाल पनि चुप लाग्नुभयो। कुबेर, ज्ञान, ध्यान, जप, तप, कल्याण, अभ्युदय सबै कार्यहरू सम्पन्न गर्नका लागि धनको आवश्यकता पर्दछ। म धन दौलत वर्षाएर कल्याण महोत्सव सफल पार्नेछु। जसले कल्याण महोत्सवमा भाग लिनेछ, कल्याणको उपासना गर्नेछ, उसलाई म धन धान्यले भरिपूर्ण गरिदिनेछु। कल्याणको अभ्यास गर्नेलाई धन दौलतको दुःख हुने छैन। कल्याण महोत्सवमा भाग नलिने, कल्याणकारी कार्यमा नलाग्ने पाप आत्माहरूलाई दुःखै दुःख दिनेछु हुनेछ। ठग्नेहरूको म दुर्गति गराउनेछु। कल्याणको विरुद्धमा काम गर्नेहरू धरतीमा ठूलो पीडा, ठूलो यातना भोगेर बस्नेछन्। कल्याण र अभ्युदयको निम्ति जसले हवन यागहरू गर्दछन् त्यहाँ म धन र दौलतको खुसी, आनन्दको, अभ्युदयको वर्षा गर्नेछु महाराज भनेर धन सम्पत्तिका मालिक कुबेर चुप लाग्नुभयो। अग्नि, जगतको पाप ताप शान्त गर्न म कटिबद्ध भएर लाग्नेछु। ज्ञान र कल्याणकारी कार्यहरू ऊर्ध्व गमन हुन्छन् भनेर सबैलाई बुझाउन मेरो रूप प्रदर्शन गर्नेछु। देवताहरू पितृहरूलाई देवलोकमा, पितृलोकमा हुत प्रभुत पुर्याएर तृप्त गराउनेछु। पाप आत्माहरूले गरेका दुष्कार्यहरू सबै मैले भस्म बनाएर शान्त पार्नेछु। जहाँ जहाँ हवन यागहरू हुनेछन् त्यहाँ त्यहाँका मृतात्माहरू, प्रेतात्माहरूलाई म तृप्त गराउनेछु। आत्माहरू तृप्त भएपछि धरामा अकल्याण हुने छैन। बाढी, पहिरो, भूकम्प, सुनामी रोगका महामारी फैलन सक्ने छैनन्। आँधीहुरी दैवी प्रकोपहरू हुन सक्ने छैनन्। पावन भूमिको अनेक स्थानहरूमा हवन यागहरू सम्पन्न भए भने शान्तिको अभ्युदयको बढोत्तरी गर्न सहज हुनेछ। वायु, म धराको वस्त्रको रूपमा मातालाई वस्त्र पहिर्याएर बसेको छु। मानवले यानहरू, सवारी साधनहरू र कल कारखानाहरूमा इन्धन प्रयोग गरेर मलाई प्रदूषित गरेका छन्। म अत्यन्त पीडित बन्न पुगेको छु। बिरुवाहरूले फालेका अक्सिजन जनावर प्राणीको लागि प्राणवायु र जनावर प्राणीहरूले फालेको कार्बन रुख बिरुवा वनस्पतिको लागि प्राणवायु बनाएका थिए। मानवले थलायन, वायुयान, जलायन र कारखानाहरूबाट अत्यधिक कार्बन उत्सर्जन गरी मेरो सन्तुलन बिगारिदिएका छन्। यसैले ओजन तह पातलिन थालेको छ। धरतीको ताप बढेको छ। जसरी मानव विधि व्यवहारमा अप्ठ्याराहरू आएपछि तनाव बढ्छ र तनाव बढेपछि शरीरको तापक्रम र प्रेसर बढ्न थाल्दछ, त्यसैगरी मानव विधि व्यवहारले धरा छटपटाएकी छन्। ताप बढेको छ। वायु शोधन हुन कल्याणकारी कार्यहरू बढाउन जरुरी भएको छ। महाराज, मैले कार्बन उत्सर्जन गर्ने मानवहरू हुन् भनेपछि प्रकृति माताले मानवबाट मानवमा सर्ने सूक्ष्म जीवाणुहरू तपाईँले हावाको माध्यमबाट विश्व जगतमा फैलाइदिनुहोस्। रोगको संक्रमण फैलिएपछि मानवहरूले कार्बन उत्सर्जन गर्न छोड्नेछन्। सबै मानव संक्रमणको डरले घरभित्रै बस्नेछन्। उद्योगधन्दा, कल कारखाना, सवारी साधन रोकिएपछि कार्बन उत्सर्जन रोकिनेछ। रोकिएपछि प्वाल पर्न लागेको ओजन तह यथावत रहनेछ। यही मौकामा म त्यो ओजन तहको मर्मत कार्य गर्नेछु र बलियो बनाउनेछु भनेर प्रकृति माताले मलाई भन्नुभयो। श्वासजन्य रोगका जीवाणु बनाएर मलाई दिनुभयो। मैले सारा विश्वभरि फैलाइदिएँ। धेरै रोग आए, कतिपय हताहत भए। मैले महाराजकै अनुमति बिना नै सङ्कटबाट जोगाउन यो कार्य गरेको हुँ। महाराज, भूल भए माफी पाऊँ भनेर वायुले निवेदन गरे। ठूलो सङ्कटबाट धराका जीव प्राणीहरूलाई जोगाउनु भएछ भनेर इन्द्र महाराजले धन्यवाद वायु देवता भन्नुभयो।
जलसागर। मानव विधि व्यवहारबाट जल, थल, वायु, आकाश सबै प्रदूषित भएको छ। थलको दूषण, वायुको दूषण, जलको दूषण सबै मैले सागरले नै शुद्ध गर्नुपर्दछ। म निरन्तर दूषण हटाउने कार्यमा लागिरहेको छु। मानवले यति धेरै दूषण गरेका छन् कि यो दूषण हटाई साध्य छैन। जल जन्तुहरूलाई पनि दूषणले बाँच्न कठिन भइसकेको छ। यस्तो अवस्थामा मानवमा कल्याणकारी भावनाको अभिवृद्धि हुन जरुरी छ। कल्याणको वृद्धि भएपछि अकल्याण स्वत शान्त हुनेछ। जलमा भएको प्रदूषण कम हुँदै जानेछ। महाराज। जगत पिता जगत जननी माता संवाद। प्रकृति माता नारी रूप लिएर यही बेलामा भन्न थाल्नुभयो, वेद मन्त्रहरूमा तन मे मन शिव संकल्पमस्तु भनिएको छ। मेरो मन शिवमा लागोस् भनिएको छ। शिव कल्याणमय हुनुहुन्छ। कल्याणमा मन लागेपछि कल्याण नै उम्रिन्छ, कल्याण नै बढ्छ र कल्याण नै फैलन्छ। अकल्याणबाट अकल्याण नै जन्मन्छ, अकल्याण नै हुर्कन्छ र अकल्याण नै बढ्छ। धरामा जसले कल्याणको वृद्धि गर्ने कार्य गरेको छ, जो जो कल्याण महोत्सवमा सामेल भएका छन्, जो जो हवन यागमा सामेल भएका छन्, ती पुण्यात्माहरू मध्येबाट मानव प्रतिनिधिहरू साथमा लिएर जीव बिरुवा मानवका दुःखका कारणहरू र समाधानका उपायहरू समेत पहिल्याउन म तपाईहरू सबैमा आग्रह गर्न चाहन्छु भनेर जगत जननी माता प्रकृति स्वयं प्रकट भई भन्न थाल्नुभयो। प्रकृतिको राय अनुरूप माताका साथमा भगवान शिव पनि अलौकिक ज्योति रूपमा त्यही सभामा आउनुभएको थियो। भगवान शिवले मातालाई सोध्नुभयो, माता, मेरो तपोभूमि नेपाल खण्डमा यो प्रलयकालीन भूकम्प पटक पटक गइरहेको छ, तपाईलाई के कस्ता पीडाहरू भएका छन्? विश्व जगतमा सरुवा रोगको महामारी किन फैलिएको हो, यसबारे बताउनुहोला। जगत जननी माता भन्नुहुन्छ, जगत पिता, मेरो वक्ष स्थलमा धेरै प्राणीहरू, धेरै कीट पतङ्गहरू, धेरै रुख बिरुवाहरू, धेरै फुलहरू फलहरूले बास गरेका छन्। तिनीहरू सबैमा ज्ञान छ। सबैले आफ्नो खाना आफै जुटाउने कार्य गर्दछन्। भगवान सूर्यनारायण खाना जुटाउने कार्यमा मद्दत गर्नुहुन्छ। म आफै सारा प्राणी बोट बिरुवालाई राम्रा राम्रा भिन्न भिन्नै प्रकारका नाना लगाएर सिँगारिदिन्छु। माता सरस्वती सबैलाई बाणी दिनुहुन्छ। सबै आफ्ना भाषामा संवाद सम्पर्क गर्छन्। कामदेवले अपार माया ममताले भरिदिनुहुन्छ। पुरुषहरू स्त्री जातिलाई, स्त्रीहरू पुरुष जातिलाई अपार माया गर्दछन्। अहिले धरामा जनावरहरू, प्राणीहरू, पन्छीहरू यथावत रूपमा पुरुष स्त्री बीचमा संवाद सम्पर्क गरिरहेका छन्। केवल मानवहरू पवित्र प्रेमको संवाद सम्पर्कबाट टाढा भएका छन्। अनेक यन्त्र उपकरणहरूको प्रयोग गर्दछन्, तापनि आपसी सद्भाव, प्रेम, ममता प्रकट गर्न सक्दैनन्। मानवको प्रेमलीला यति कठिन छ कि त्यो भनी साध्य छैन। ज्ञान विज्ञानमा यति चतुरो मानवले बनाएका सामाजिक विधि व्यवहार यति कष्टकर छन् कि त्यसको वर्णन गरी साध्य छैन। त्यही विधि व्यवहारबाट झुट, झमेला, कटु, कुटिलता, ठगी, दुराचार अनेक कार्यहरू मानवहरूले गर्ने गरेका छन्। प्रभु, यही पीडाको कारण अनेक प्रकारका रोगहरू लागेका छन्। रोगको उपचार गर्ने ठूला ठूला अस्पतालहरू पनि निर्माण गरेका छन् मानवहरूले। अहिले सरुवा रोगको संक्रमणबाट अत्यन्त ठूलो पीडा भोगिरहेका छन् प्रभु। अहिले मानव स्त्री पुरुषमा ठूलो विभेद पैदा भएको छ। स्त्री जातिलाई पुरुष जातिले शोषण गरेका छन् भनेर स्त्री जाति यसको विरुद्धमा उत्रेका छन्। सङ्घर्षका नयाँ सिद्धान्तहरू बनेका छन्। नारीहरू र पुरुषहरू समान हुन् भन्ने नारा चलेको छ। नारी र पुरुष भिन्न हुन् भन्ने ज्ञान पुरुषमा पनि छैन, नारीमा पनि छैन। पुरुषहरू नारीलाई अधिकार कटौती गर्न लागेका छन् भने नारीहरू पुरुषको सबै अधिकार खोसेर आफूसँग राख्न खोजेका छन्। यो लडाईँले दुवै थरी अशान्त बनेका छन् प्रभु। पुरुष र स्त्री बीचको यो सङ्घर्षले मानव जीवन अत्यन्त कष्टकर बनेको छ। फेरि मानव आफै अत्यन्त ठूलो पीडा र द्वन्द्वमा जकडिएका छन्। सारा अरू सन्ततिको समेत मर्का बुझेर मानवले कार्य गर्ला भनेको त सम्पूर्णलाई पीडा दिने कार्यमा मात्र मानव लागेका रहेछन्। त्यस्ता कुराले मलाई अत्यन्त ठूलो पीडा प्राप्त भएको छ। भगवान शिवको तपोभूमि यस्तो पावन भूभागमा नरबलि पशुबलिको प्रथा चलेकोले अर्को पीडा थपिएको छ। जो गाउँको मुखिया उही बाटो छेकुवा भने झैँ मानवहरू नै दानवको रूपमा सबैतिर अवरोध गर्न पुगेका छन्। मानवका यस्ता क्रियाकलापले मलाई झन पीडा प्राप्त भएको छ प्रभु। भगवान शिव। जगत जननी माता पीडाका कारण यति मात्र हुन् कि अरू पनि छन्? माता, जगतपिता हजुरको कृपाबाट सारा प्राणी आफ्ना कार्यमा प्रवृत्त भएका छन्। म हजुरको नै निर्देश अनुरूप प्राणीहरूको लालन पालन गर्दछु, तर यो परिपाटीमा मानवले अत्यन्त ठूलो अवरोध खडा गरेका छन् प्रभु। भगवान, मानवले गरेका खास खास अवरोधहरू, कुकृतिहरू के के हुन् माता? माता, मानवहरूले गर्ने धार्मिक आचरण, धर्मको होडबाजी र धार्मिक अहम भावना पनि मेरा पीडाका कारण हुन् प्रभु। पीडाको अर्को कारण मानवले अत्यन्त उच्च आदर्शको रूपमा स्थापना गरेको संस्कार हो। त्यसले पनि मलाई थप पीडा प्राप्त भएको छ। धार्मिक समुदायमा काम गर्ने, धर्ममा लाग्ने जो कोही पनि पारिवारिक जीवनयापन गर्नु हुँदैन भन्ने मान्यता बनेको छ प्रभु। पुरुष भए स्त्रीको सम्पर्कमा आउन नहुने र स्त्री भए पुरुषको सम्पर्कमा आउन नहुने एउटा सामाजिक मान्यता बनेको छ। पुरुष र स्त्रीको मिलन नभइकन सृष्टिको धारा चल्न सक्दैन। सृष्टिको महाअभियानलाई निरन्तरता दिन स्त्री पुरुषको मिलन अत्यन्त जरुरी छ प्रभु। यसै कारण प्रकृतिले पुरुष र स्त्रीको अनन्य सम्बन्ध स्थापित गरेकी छन्। पुरुष बिना स्त्री पूर्णता प्राप्त गर्न सक्दैनन् भने स्त्री बिना पुरुष पूर्णता प्राप्त गर्न सक्दैन। पुरुष बिनाको स्त्री र स्त्री बिनाको पुरुष अपूर्ण हुन्छ। तपस्वीहरू पनि स्त्री र पुरुष भई आदर्श जीवन व्यतीत गरून् भन्ने मेरो पुकार हो प्रभु। यस्ता ठूला साधकहरूबाट असल सन्तान जन्मने छन् प्रभु। भगवान भन्नुहुन्छ, मानव आचरणबाट त पीडा प्राप्त भएकै छन्। ती आचरणहरू कल्याण महोत्सवको माध्यमबाट सुधार हुँदै जानेछन्। अब धरामा कल्याणलाई बढाउनु जरुरी छ। मैले त्यो कुरा बुझिसकेकै छु। कल्याण महोत्सव पनि धरामा सुरु भइसकेको छ। विश्व जगतमा कल्याणको अभिवृद्धि गर्न जरुरी छ। यही कल्याणको ह्रास भएकोले धरामा दुःख पीडा बढेको हो। माता भन्नुहुन्छ, यो बाहिरबाट मानवले दिएका पीडाहरूले मलाई थप दर्द प्राप्त हुने गरेको छ। मानवहरू मेरो वक्षस्थलमा बसेका छन्, कहीँ खाली छैन। केवल जलमा मात्र मानवले बस्ती बनाएका छैनन्। सबै प्राणीका आआफ्ना स्वचालित प्रक्रियाहरू हुन्छन्। प्राणीमा हेरौँ, श्वास प्रश्वास क्रिया, रक्त सञ्चार क्रिया, पाचन क्रिया आदि आदि विविध प्रक्रियाहरू सञ्चालन भइसकेका हुन्छन्। जीवमा अनेक क्रिया प्रक्रियाहरू सञ्चालन भइरहेका हुन्छन्, जो जीवको लक्षण हो। धरती माता पनि ठूलो जीव नै हुन्। धरा जीवित हुनाले मानव प्राणीमा जस्तै अनेक क्रियाहरू प्रक्रियाहरू भइरहेका हुन्छन्। उनीभित्रका स्वचालित क्रियाहरू उनको पनि बसमा हुँदैनन्। उदरमा भएका भित्री विशाल पिण्डहरू र झोल पदार्थको आकर्षण र टकरावको कारण धरतीमा हलचलहरू पैदा हुन्छ। पदार्थको लक्षण गुरुत्व, प्रत्येक पदार्थमा गुरुत्व शक्ति रहन्छ। गुरुत्वको कारण भित्री पिण्डहरू छुट्ने र जुट्ने प्रक्रियाहरू भइरहेका हुन्छन्। यसरी छुट्ने र जुट्ने क्रममा ठूला हलचलहरू बाहिर सतहमा निस्किन्छन्। यो धरतीको स्वाभाविक प्रक्रिया हो। यसलाई सबै मानव प्राणीले सहर्ष स्वीकार गर्नुपर्दछ। ध्वनि प्रदूषणले मेरा सबै सन्तति विक्षिप्त बनेका छन्। मेरा सन्तानले दुःख पाएको देख्दा मलाई पनि पीडा हुन्छ। प्रदूषणकै कारण ओजन पातलिएर धराको तापक्रम बढ्न थालेको छ प्रभु। यसरी प्रकृति माता भएको हमला देखेर मलाई अत्यन्त ठूलो पीडा भएको छ प्रभु। माता अझै भन्न थाल्नुभयो, मेरा मुख्य पीडाका कारणहरू म संक्षेपमा निवेदन गर्न चाहन्छु। विस्तृत व्याख्या पछिल्ला अध्यायमा हुनेछ। शिक्षा। मेरा सन्तानहरू काटमारमा झगडामा लागे, अस्त्र शस्त्रहरूको विकास गरे, लडाईँ झगडा गर्ने हात हतियार, क्षेप्यास्त्र, विस्फोटकहरूको शिक्षाको विकास गरे। यो शिक्षा मानवलाई जरुरी नै छैन प्रभु। मानवले अर्को मानव मार्ने हतियार बनाउन हुँदैन प्रभु। हतियारको शिक्षा पूर्ण रूपमा शिक्षा नीतिबाट हट्नुपर्छ प्रभु। मेरो ठूलो पीडाको कारण हात हतियारको शिक्षा आणविक अस्त्र शस्त्रको शिक्षा हो प्रभु। फिल्मी दुनियाँ। बाँदर जस्तै मानव पनि नक्कल गर्न अत्यन्त सिपालु छन्। सिनेमाहरूमा काटमार, कोलाहल शब्द, आँखा तर्ने, ठूलो स्वरले कराउने, ठगी गर्ने, बेइमानी गर्ने, मुक्कामुक्की गर्ने, कुटाकुट गर्ने आदि दृश्यहरू देखाउने चलन छ प्रभु। साना बालबालिका र समाजका मानिसहरू यस्ता ध्वंसात्मक सिनेमाहरूको कारण अत्यन्त उज्जड बनेका छन्। उज्जड समाज निर्माण भएको छ प्रभु। यो कार्य देखेर मेरो पेट पोलिरहन्छ प्रभु।